नमस्ते सबैजनालाई। यस भिडियोमा चाहिँ म आज तपाईहरु सबैलाई एकदम important topic emerging banking trend भन्ने यसको बारेमा जानकारी दिन गइरहेको छु। यो टपिक चाहिँ हाम्रो हरेक ब्याङ्कमा काम गर्ने प्लस ब्याङ्कमा इच्छुक यो जब जो जो नवप्रवेशी हुनुहुन्छ, जो जो अहिले चाहिँ इनर्जेटिक अहिले युथहरू हुनुहुन्छ, उहाँहरूको लागि एकदमै इम्पोर्टेन्ट टपिक छ यो आज। यस टपिकमा चाहिँ म तपाईँहरूलाई विशेष गरी अहिलेको यो नयाँ नयाँ ब्याङ्किङ ट्रेन्डहरू जुन विश्वव्यापी रूपमा चलिरहेको छ प्लस नेपालमा पनि आइरहेको छ, यसको विषयमा म केही छोटो जानकारी लिएर आएको छु। र सर्वप्रथम चाहिँ अब यसमा ब्याङ्किङ प्रिपेरेसन गर्नको लागि तपाईँहरूलाई विभिन्न मेटेरियलहरू चाहिएको छ भने यसमा अब रुद्राक्ष प्रकाशनद्वारा प्रकाशन गरिएको रुद्राक्ष पब्लिकेसन को यसको नम्बर पनि मैले यसमा दिएको छु। यसमा कतिपयले अब पर्सनल्ली त्यस्तै गरी फर्मल्ली इन्फर्मल्ली बुझ्न खोजिराख्नु भएको हुन्छ। यस्तो केसमा चाहिँ तपाईँले रुद्राक्ष पब्लिकेसनसँग यो बारेमा बुझ्न पनि सक्नुहुन्छ। हामीले लेखेको किताबहरूमा नेपाल राष्ट्र ब्याङ्कको यो इङ्ग्लिस र नेपाली दुइटैमा छ। त्यस्तै गरी यो फर्स्ट पेपर र सेकेन्ड पेपर दुइटै छ, प्रि टेस्ट पनि छ र त्यस्तै गरी सेकेन्ड पेपर पनि छ हामीसँग। त्यस्तै गरी हामीसँग अर्को चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको किताबहरू पनि छन्, यो अहिले भर्खर लेटेस्ट पब्लिस भएका छन्। त्यस्तै गरी नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट डाइरेक्टरको किताब पनि पब्लिस भइसकेको छ भर्खरै। यसको अलावा हामीसँग ब्याङ्किङ ओल्ड is gold यो दुइटै अफिसर लेभलको लागि र एसिस्टेन्ट लेभलको लागि दुइटै पनि हामीसँग उपलब्ध छन्। है, यति मैले छोटो जानकारी दिँदै यो सबै रुद्राक्ष प्रकाशनद्वारा प्रकाशन गरिएको हो। अब यति भन्दै म तपाईँहरूलाई आजको टपिकमा लान्छु। आजको टपिकमा हामीले अघि सुरुमा भने जस्तै इमर्जिङ ब्याङ्किङ ट्रेन्डहरू त्यसको बारेमा डिस्कस गर्छौँ। सबभन्दा सुरुमा चाहिँ हाम्रो पहिलो topic green banking. Green banking भन्ने बित्तिकै कस्तो भन्दाखेरि नामै ग्रिन छ। ग्रिनको अर्थ के हो भन्दा इको यो जुन अर्थतन्त्र हुन्छ, अर्थतन्त्रले चाहिँ हरित कुरालाई बढावा दिनु पर्यो। यो ग्रिन ब्याङ्किङ भनेको यस्तो खालको यो प्र्याक्टिस हो जसले चाहिँ सस्टेनेबिलिटीमा फोकस गर्छ, हैन। यसलाई चाहिँ हामीले दिगो ब्याङ्किङ अभ्यासहरू सहित यो ब्याङ्किङ कारोबार सञ्चालन गर्ने। त्यस्तै गरी यसमा कर्जा प्रवाह गर्दा जस्तो हामीले जति पनि कर्जा दिन्छौँ, कर्जा दिँदाखेरि उदाहरणको लागि प्लास्टिक जन्य उद्योगहरू जे जति हुन्छ त्यस्तोमा ब्याङ्कले कर्जा दिँदैन। त्यस्तै गरी अब यसमा यो रिन्युएबल इनर्जीहरूमा जुन हाम्रो नवीकरणीय ऊर्जा हुन्छ, रिन्युएबल इनर्जी नवीकरणीय ऊर्जाहरूमा यसले कर्जा लगानी गर्दछ। त्यस्तै गरी अब यसमा चाहिँ हाम्रो हरित परियोजनाहरूमा फोकस गरिन्छ है, हरित परियोजनामा फोकस गरिन्छ। कार्बन इमिसन हुने जुन हामी कार्बन इमिसन भन्छौँ, जसले चाहिँ कार्बन बढी इमिसन गर्छ, कार्बन इमिसन प्रोजेक्टहरूलाई चाहिँ यसले के गर्छ भने यसलाई चाहिँ यसले निरुत्साहित गर्छ अथवा डिस्करेज गर्छ यसले, है। यो त्यस्तो खालको ब्याङ्किङ अभ्यास हो। वातावरणलाई पनि ध्यान दिएरै ब्याङ्किङ अभ्यास गरिन्छ भने त्यसलाई भन्छौँ हामी ग्रिन ब्याङ्किङ। त्यस्तै गरी अब यसमा चाहिँ हामीले यो विभिन्न यो ग्रिन बोन्डहरू जारी गर्ने। ग्रिन बोन्डबाट के हुन्छ भने ग्रिन बोन्डबाट चाहिँ लङ टर्म फाइनेन्सहरू प्राप्त हुन्छ। जसरी ब्याङ्कले कर्जा दिनको लागि के गर्छ भने डिपोजिट कलेक्सन गर्छ, डिपोजिट कलेक्सन गरेर मात्र कर्जा दिइन्छ। त्यस्तै गरी डिपोजिट जस्तै हामीले अर्को के पनि गर्न सक्छौँ, बोन्ड पनि जारी गर्न सक्छौँ, डिभेन्चर पनि जारी गर्न सक्छौँ। यिनीहरूले के गर्छन् भन्दाखेरि यिनीहरूले चाहिँ लामो समयसम्मको लागि ब्याङ्कलाई फाइनेन्स गरिदिन्छ। जसरी हामीले डिपोजिट छोटो टाइममा पनि झिक्न सक्छौँ, तर बोन्ड डिभेन्चरहरू लामो समयसँग ब्याङ्कसँग बस्छ है। त्यो हुँदाखेरि यो हरित ब्याङ्किङ भनेको त्यस्तो खालको अभ्यास हो जसले चाहिँ ब्याङ्किङ सेक्टरलाई यो भविष्यको पिँढीको लागि पनि जिम्मेवार बनाउँछ है। भविष्यको पिँढीको लागि पनि जिम्मेवार बनाउने यो एउटा मेजर उपकरण हो है। त्यस्तै गरी हाम्रो दोस्रो नम्बरमा रहेको छ पियर टु पियर लेन्डिङ। पियरको अर्थ के हो भन्दाखेरि पियर भनेको साथी, एउटै समान तह भन्नु बुझिन्छ है। समान तह वा हामीले यसलाई साथी पनि बुझ्न सक्छौँ। पियरको अर्थ चाहिँ पियर टु पियर लेन्डिङ पनि अब अहिले निकै बढिरहेको छ। अघिल्लो वर्षदेखि हाम्रो मौद्रिक नीतिले पनि यसलाई यसको बारेमा अध्ययन गर्ने भनेर भनेको छ। पियर टु पियर लेन्डिङमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा जुन परम्परागत ब्याङ्क वित्तीय संस्थाहरू हुन्छन्, बिएफआई जुन हामी भन्छौँ, ब्याङ्क तथा वित्तीय संस्थाहरू, ब्याङ्क्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसन, उनीहरूको सहायता नलिकनै के गरिन्छ भने कर्जा लिने र कर्जा दिने काम गरिन्छ। जस्तो तपाईँलाई कर्जा लिन मन छ, मलाई कर्जा दिन मन छ भने हामी दुईजनाले सल्लाह गरेर एक आपसमा सल्लाह गरेर कर्जाको ब्याजदर एक आपसमा निर्धारण गर्न सक्छौँ। त्यसमा ब्याङ्क आउनै पर्दैन है। यो सबै केमा हुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो अनलाइन प्लेटफर्मबाट हुन्छ। विशेष गरी यो अनलाइन प्लेटफर्मबाट हुन्छ। यसको मेन उद्देश्य भनेको ब्याङ्कहरूको जस्तो बिचमा ब्याङ्कहरूको विभिन्न सञ्चालन लागत हुन्छ, ब्याङ्कहरूले ब्रान्च खोल्नुपर्छ त्यसको कस्ट चाहियो, कर्मचारी राख्नुपर्छ त्यसको पनि कस्ट लाग्ने भयो हैन।
अनि त्यस्तै गरी अब ब्याङ्कहरूले राष्ट्र ब्याङ्कमा पनि पैसा राख्नुपर्छ, जसलाई हामी सिआरआर भन्छौँ, क्यास रिजर्भ रेसियो। यस्ता खालका खर्चहरू चाहिँ ब्याङ्कको अब हुन्छ, तर पियर टु पियर लेन्डिङमा यस्तो खालको खर्च हुँदैन। त्यसले गर्दाखेरि ब्याजदर कम हुन्छ यसको है। यसले डाइरेक्ट लेन्डिङ प्लेटफर्म दिन्छ। तपाईँलाई लोन दिने मन छ, मलाई लोन दिन मन छ, एक आपसमा सल्लाह गरेर तुरुन्तै हामीले अनलाइन प्लेटफर्मको प्रयोग गरेर गर्न सक्छौँ। यसले चाहिँ अब एक्सेस टु बरोवर्स भनेको ऋणीहरूको पहुँचमा वृद्धि गर्ने काम यसले गर्दछ र सञ्चालन लागतमा कमी पनि यसले ल्याउँछ। यो पनि अब अहिलेको एउटा modern banking instrument, modern financial instrument पनि भन्न सक्छौँ। अब त्यस्तै गरी तेस्रो हामीसँग छ private equity. Private equity, private भन्ने बित्तिकै यो हाम्रो निजी, जुन चाहिँ हाम्रो पब्लिक हुँदैन। पब्लिकको अर्थ जस्तो जसको चाहिँ हामीले पब्लिक लिमिटेड कम्पनी भन्छौँ, त्यस्तो चाहिँ स्टक एक्सचेन्जमा कारोबार हुन्छ है। यो अब प्राइभेट इक्विटी चाहिँ यस्तो स्टक एक्सचेन्जमा कारोबार हुँदैन। त्यो हुँदाखेरि यस्तो केसमा प्राइभेट कम्पनीहरूमा हामीले लगानी गर्ने, यो चाहिँ दीर्घकालीन लगानी हुन्छ। यो इक्विटी जस्तै नामै इक्विटी छ, इक्विटी सेयर खरिद गरिदिने। यसको लागि तर उच्च प्रतिफल मागिन्छ। अनि त्यस्तै गरी अब यसमा चाहिँ यो स्टार्टअपहरूको लागि, स्टार्टअप भनेको अहिले लेटेस्ट टेक्नोलोजीमा आधारित भएर कुनै नयाँ व्यवसाय तपाईँ ल्याउँदै हुनुहुन्छ भने त्यसलाई भनिन्छ स्टार्टअप है। यो विशेष गरी तपाईँहरूले कतिपयले सुन्नु पनि भएको छ, सार्क ट्याङ्क भन्ने सुन्नुभएको छ भने यो प्राइभेट इक्विटी चाहिँ त्यस्तै खालको एउटा मोडल हो। यसमा के हुन्छ भन्दाखेरि यति प्रतिशत इक्विटी सेयर दिने तर पैसा यति तिर्नुपर्ने, डिभिडेन्ड यति दिनुपर्ने भन्ने हिसाबको यो खालको हुन्छ प्राइभेट इक्विटी। यो पनि अहिलेको मोडर्न ब्याङ्किङ इन्स्ट्रुमेन्टमा यो पनि अहिले एउटा आएको छ, ब्याङ्कहरूले यसमा पनि लगानी गर्नुपर्छ भन्ने कुरा उठिरहेको छ है। त्यस्तै गरी अब यसमा भेन्चर क्यापिटल, भेन्चर क्यापिटल भनेको चाहिँ कस्तो भने नाम क्यापिटल छ यसमा, यो पनि एउटा लगानी नै हो। यसमा यो लगानी गर्दाखेरि चाहिँ नयाँ नयाँ अब कुनै नयाँ स्टार्टअप आयो भने सुरुवातमा लगानी गर्ने, पहिलो वर्ष, दोस्रो वर्ष, 2 वर्षमा फिर्ता गर्नुपर्ने, 3 वर्षमा फिर्ता गर्नुपर्ने। प्राइभेट इक्विटीमा चाहिँ लामो समयसम्म इक्विटी बस्ने भन्ने हुन्थ्यो। भेन्चर क्यापिटलमा चाहिँ केही वर्षभित्रमा फिर्ता गर्नुपर्ने, एउटा लोन दिए जस्तो खालको भयो। यसमा तर उच्च ब्याजदर हुन्छ, किन भन्दाखेरि यो हाई रिस्क हो, यसमा कुनै बिना धितो दिइएको हुन्छ है। त्यो हुँदाखेरि अब यसमा चाहिँ यो नयाँ नयाँ जुन हामीले इनोभेटिभ बिजनेसहरू भन्छौँ, नवीनतम यो उद्योग व्यवसायहरू हुन्छ, त्यसलाई चाहिँ यसले पुँजी प्रदान गर्दछ। त्यस्तै गरी अब यसले चाहिँ यो उद्यमशीलतालाई पनि बढाउँछ है, उद्यमशीलतालाई पनि बढाउँछ, एन्टरप्रेन्योरियल इकोसिस्टम यसले बढाउँछ। अब यो पनि अब सार्क ट्याङ्क जस्तो तपाईँहरूले सुन्नुभएको होला कतिपयले होइन, नेपालमा पनि सार्क ट्याङ्क ल्याउने कुरा थियो। अब त्यो हुँदाखेरि त्यस्तो खालकोले पनि बढावा दिन्छ। अघिल्लो वर्ष मौद्रिक नीतिले प्राइभेट इक्विटी र भेन्चर क्यापिटललाई बिस्तारै नेपालमा पनि यसको सम्भाव्यता अध्ययन गर्ने, नेपालमा पनि यसलाई बढाउने भनेर यो गरिसकेको थियो। र लेटेस्ट डेभलपमेन्टमा सेबोनले चाहिँ के गरेको छ भन्दाखेरि यस्तो संस्थालाई विशिष्टीकृत संस्था भन्छ है, विशिष्टीकृत कोष भन्छ, विशिष्टीकृत कोष भन्छ। विशिष्टीकृत कोष भनेको चाहिँ हाम्रो स्पेसियलाइज्ड फन्ड भन्छ। यस्तो खालको दिइसकेको छ है। यस्तो खालको चाहिँ स्पेसियलाइज्ड फन्ड अन्तर्गतमा यो पनि अब नेपालको अहिले एउटा पुँजी बजारको उपकरणको रूपमा अहिले आइसकेको छ। हामीले क्यापिटल मार्केटको इन्स्ट्रुमेन्टको रूपमा पनि हामीले प्राइभेट इक्विटी, भेन्चर क्यापिटललाई लिन सक्छौँ। क्यापिटल मार्केटको एउटा यो उपकरणको रूपमा अथवा यो पुँजी बजारको एउटा सदस्यको रूपमा हामीले यसलाई लिन सक्छौँ है त। त्यस्तै गरी अर्को हुन्छ क्राउड फन्डिङ पनि अहिलेको मोडर्न ब्याङ्किङ टर्म हो। क्राउड फन्डिङमा हामीले के भन्छौँ भन्दाखेरि क्राउड फन्डिङमा चाहिँ हामीले यसमा नामै क्राउड भनेको भिड, भिडले लगानी गर्ने। क्राउड भनेको यो कस्तो भने जसरी हामीले नेप्सेमा सेयर खरिद बिक्री गर्छौँ त्यसरी नै हामीले यसमा ठुलो ग्रुपबाट हामीले के गर्न सक्छौँ, यो कर्जा लिन सक्छौँ, कर्जा दिन सक्छौँ। जसरी हामीले आइपिओ जारी गर्छौँ, कुनै पनि कम्पनीले आइपिओ जारी गर्छ, आइपिओ जारी गर्दा ठुलो धेरै पब्लिकले लगानी गर्छन्, त्यस्तै गरी यहाँ पनि धेरै पब्लिकले लगानी गर्नको लागि भिडले लगानी गर्ने, भिड भनेको क्राउड हो होइन, भिडबाट हुने लगानी हो। त्यसको लागि पनि यो एउटा अहिलेको मोडर्न टर्म नै आएको छ यसमा। अब त्यो हुँदाखेरि धेरै लगानीकर्ताबाट ससाना योगदानहरू हुन्छ। यो पनि विशेष गरी स्टार्टअपहरूको लागि हुन्छ। स्टार्टअपको बारेमा फेरि भनिदिउँ, स्टार्टअप भनेको चाहिँ नयाँ नयाँ टेक्नोलोजीमा अहिले भर्खरै कुनै नयाँ प्रविधि आयो भने त्यसलाई भनिन्छ स्टार्टअप है। कुनै नयाँ चिज तपाईँले इनोभेसन ल्याउनु भएको छ र त्यसमा अरूलाई चित्त बुझ्यो भने अरूले लगानी गर्ने हो। अब यो पर्सनल प्रोजेक्टको लागि पनि यो लगानी गर्न सकिन्छ। अब यो नेपाल जस्तो विकसित यो जुन मुलुक भइसकेको छैन त्यस्तो अर्थतन्त्रमा क्राउड फन्डिङ अप्ठ्यारो त होला, तर केन्द्रीय ब्याङ्कले चाहिँ यसको बारेमा अध्ययन गर्ने भनेर भनेको छ।
यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि यस्तो केसमा चाहिँ इन्सुरेन्स गरिएको हुन्छ, लोनको बिमा गरिएको हुन्छ। इनकेस लोन डुबिहाल्यो भने त्यो लोनको बदलामा बिमा कम्पनीले पैसा तिर्नुपर्छ है। त्यसलाई भनिन्छ क्राउड फन्डिङ। अब यो चाहिँ विषय यो अब यस्तो खालका गो फन्डमी, किक स्टार्टर भन्ने खालका यस्ता खालका प्लेटफर्म, लोकप्रिय प्लेटफर्महरू छन् जुन चाहिँ अहिले विश्वव्यापी रूपमा बढिरहेका छन्। नेपालमा चाहिँ यो अझै पनि स्टार्ट भइसकेको छैन है। त्यस्तै गरी अर्को हामीसँग छ डिजिटल ब्याङ्किङ ट्रान्सफर्मेसन। डिजिटल ब्याङ्किङको रूपान्तरण पनि अहिलेको मोडर्न यो इमर्जिङ ब्याङ्किङ ट्रेन्ड हो। यसले चाहिँ जस्तो अब यसमा हामीले के भन्छौँ भन्दाखेरि brick banking to click banking भन्छौँ है। यस्तो केस भनेको brick banking to click banking. Brick banking to click banking भनेको कस्तो भने जस्तो हामीले मोबाइल ब्याङ्किङबाट, इन्टरनेट ब्याङ्किङबाट चाहिँ ब्याङ्किङ कारोबारहरू गर्न सक्छौँ। यसको लागि हामीले ब्याङ्कमै पुग्नु पर्दैन। त्यस्तै गरी अब हामीले यो इलेक्ट्रोनिक लोनहरू पनि लिन सक्छौँ, मोबाइलबाटै एप्लाई गरेर इलेक्ट्रोनिक लोनहरू लिन सक्छौँ ब्याङ्क नगइकनै। अब कतिपय कुरामा नेपालमा पनि यस्तो सुरु भइसकेको छ। जस्तो इक्जाम्पलको लागि कृषि विकास ब्याङ्कले सुरु गरेको छ, कृषि विकास ब्याङ्कले फोन लोन सुरु गरेको छ है, फोन लोन सुरु गरेको छ। मोबाइल ब्याङ्किङबाट पनि हामीले यो गर्न सक्छौँ। जुन ग्राहकसँगको अब विगतको कारोबार राम्रो छ त्यस्तो ग्राहकलाई चाहिँ यस्तो खालको लोनहरू दिइन्छ। अब यस्तो लोन दिनको लागि म्याक्सिमम् 5 लाख रुपियाँसम्मको लागि दिन पाउने भन्ने अधिकार पनि नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थाहरूलाई दिएको छ। अब त्यस्तै गरी अब अर्को कुरा कन्सेप्ट अर्को पनि आउँछ यसमा, ब्रिकलेस ब्याङ्किङको कन्सेप्ट पनि आउँछ। यसैलाई हामी जुन ब्रिकलेस ब्याङ्किङ भन्छौँ, ब्रिकलेस ब्याङ्किङ भनेको चाहिँ ब्याङ्कको भौतिक शाखा हुँदैन है, ब्याङ्कको भौतिक शाखा हुँदैन। अब ब्याङ्कको भौतिक शाखा भनेको फिजिकल ब्रान्च हुँदैन। जसरी हामीले फेसबुकमा खाता एकाउन्ट खोल्छौँ त्यसरी नै कुनै पनि ब्याङ्कमा एकाउन्ट खोल्छौँ, त्यसको यो फिजिकल अफिसमा नगइकनै सबै हामी जान्छौँ। जस्तो अब इक्जाम्पलको लागि नियो ब्याङ्क भन्छौँ हामी त्यसलाई, नियो ब्याङ्किङ अथवा भर्चुअल ब्याङ्किङहरू। अब यसमा ब्याङ्कको एउटा हेड अफिससम्म चाहिँ हुनसक्छ, नत्र अरू सबै चाहिँ यो हाम्रो नियो ब्याङ्किङ कन्सेप्ट पनि बढ्दै गएको छ। अब 100% नियो ब्याङ्क मात्र हुने भन्ने त नहोला होइन, तर नेपालमा पनि ब्याङ्कहरूले सुरु गरिसकेका छन्। विभिन्न ब्याङ्कहरूले जस्तो एनएमबी ब्याङ्कले, नोबेल ब्याङ्कले अनि लगायतका अन्य वाणिज्य ब्याङ्कहरूले पनि यो सुरुवात गर्न खोजिरहेका छन्। दुई तिनवटा ब्याङ्कले गरिसकेको छ। यो पनि एउटा नेपालको यो उम्दा खालको ब्याङ्किङ टर्मिनोलोजी हो है। यो सबै कुरा डिजिटल ब्याङ्किङ ट्रान्सफर्मेसनमा पर्छ। यो ऱ्यापअप गर्नु पर्दाखेरि यसमा चाहिँ हामीले mobile banking, internet banking, online banking सेवाहरू, अनलाइन एकाउन्ट ओपनिङ है, यो सबै कुराहरू चाहिँ केमा पर्छ? डिजिटल ब्याङ्किङ ट्रान्सफर्मेसनमा पर्छ। त्यस्तै गरी ब्रिकलेस ब्याङ्किङ होइन, यो कुरा पनि यसमा पर्छ। अब यस पछाडि हामीले सातौँ नम्बरमा भनौँ ब्लक चेन र क्रिप्टो करेन्सी है। ब्लक चेन र क्रिप्टो करेन्सीको बारेमा पनि डिस्कस गरौँ। ब्लक चेन र क्रिप्टो करेन्सी भनिराख्दाखेरि अब यसमा चाहिँ हाम्रो के हुन्छ भने ब्लक चेन टेक्नोलोजीको कुरा, यो ब्लक चेनमा चाहिँ के हुन्छ भने छोटो बारेमा म यसमा भिडियोमा छोटोमा भनिदिन्छु। ब्लक चेनमा चाहिँ जस्तो विभिन्न हामी नेटवर्कमा आबद्ध भएका हुन्छौँ है, हामी नेटवर्कमा आबद्ध भएका हुन्छौँ। जस्तो मेरो नेटवर्क अहिले तपाईँले यो भिडियो जुन हेर्नुहुन्छ, यो नेटवर्कलाई हामीले यदि कुनै एउटा अल्गोरिदम भनौँ न मेसिन ल्याङ्ग्वेजमा हामीले लाने हो भने मैले पठाएको मेसिन ल्याङ्ग्वेज जुन छ त्यही मेसिन ल्याङ्ग्वेजमा तपाईँको सिस्टममा पनि आउनु पर्यो, बिचमा कुनै पनि छेडखानी हुनु भएन हो। त्यस्तो खालको यो सिस्टम हो यो ब्लक चेन है, त्यही हिसाबको सिस्टम हो। अब हरेक यो जो जो प्रयोगकर्ता हुन्छन् त्यो यसमा जोडिएका हुन्छन् है, हरेक प्रयोगकर्ता यसमा जोडिएका हुन्छन्। त्यो हुँदाखेरि अब यस्तो केसमा योसँग जोडिएको हुने यस्ता विभिन्न यो सबैले सबैको सिस्टमबाट चाहिँ के हुन्छ, सबैको एउटा पब्लिक डोमेन हुन्छ। पब्लिक भनेको जसले पढ्न मिल्ने, सबैको आफ्नो प्राइभेट पनि हुन्छ, जस्तो युजर आइडी पासवर्डहरू प्राइभेट भयो, सबैको पब्लिक डोमेन एउटै हुने भयो। त्यो हुँदाखेरि अब बिचमा कुनै पनि ह्याकरले आएर छिर्न सक्दैन यसमा है, बिचमा कुनै पनि ह्याकर आएर पस्न सक्दैन। ह्याकरले ह्याक गरिदिने बित्तिकै यो ब्लकचेन प्रविधिमा चाहिँ के हुन्छ भने जति पनि हामीले सञ्चार एउटा डाटा फ्याँकेका हुन्छौँ, त्यस्तो डाटा ट्रान्सपोर्टेसन गरिराख्दाखेरि डाटा ट्रान्सपोर्टेसनमा कुनै पनि यो ह्याकरको चाहिँ यो यसमा इन्टरभेन्सन हुन निकै गाह्रो हुन्छ है। त्यसलाई भनिन्छ ब्लकचेन टेक्नोलोजी। यो चाहिँ अब जस्तो ब्याङ्किङ कन्सेप्टमा हेर्दाखेरि हामीले स्विफ्ट भन्ने सुनेकै छौँ, तर स्विफ्टभन्दा धेरै नै यो सेक्योर्ड खालको यो एउटा टेक्नोलोजी हो ब्लकचेन है त। अब त्यसकै आधारमा बनेको हुन्छ क्रिप्टो करेन्सी।
क्रिप्टो करेन्सी भनेको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ भर्चुअल करेन्सी हो। क्रिप्टो करेन्सी भर्चुअल करेन्सी हो। क्रिप्टो करेन्सीमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले क्रिप्टो करेन्सी बनाउँदै गर्दाखेरि यदि यो अब सेन्ट्रल ब्याङ्कले बनायो भने त्यसलाई भनिन्छ डिजिटल करेन्सी र अन्यले बनायो भने जेनरली भनिन्छ क्रिप्टो करेन्सी। डिजिटल करेन्सीमा चाहिँ थप अब यसको अझै रेगुलेसन पनि राम्रो हुन्छ, कतिसम्म हामीले माइनिङ गर्ने, कतिसम्म यो करेन्सी बढाउने भन्ने कुरा हुन्छ है त। यो हुँदाखेरि अब क्रिप्टो करेन्सी र डिजिटल करेन्सी यो ब्लक चेनको पनि टेक्नोलोजी अहिलेको ब्याङ्किङमा चलिरहेको छ। कतिपय देशहरूले डिजिटल करेन्सी पनि जारी गरिसकेका छन्। जस्तो इक्जाम्पलको लागि इन्डियाले एउटा पाइलट प्रोजेक्ट भन्ने हिसाबले धेरै त जारी गरेको छैन, तर लिमिटेड मात्रामा यो डिजिटल करेन्सी जारी गरिसकेको छ। नेपाल राष्ट्र ब्याङ्कले पनि अघिल्लो वर्षको मौद्रिक नीतिदेखि अब डिजिटल करेन्सीको बारेमा पनि केही अध्ययन गर्नुपर्छ भनेको छ। अध्ययन पनि एक चरणको भइसकेको छ। अब आगामी केही वर्षहरूमा नेपालमा पनि डिजिटल करेन्सी ल्याउन सकिन्छ है। अब त्यस्तै गरी अब यो पनि सबै अन्य अब नेपालमा यो छैन, यो अझै पनि क्रिप्टो करेन्सीहरू जस्तै बिटकोइन भयो, इथेरियम भयो होइन, अनि अन्य विभिन्न डिजिटल करेन्सीहरू पनि छन्। यिनीहरू इलिगल छन् नेपालमा अहिलेसम्म चाहिँ, तर विश्वव्यापी रूपमा भने चलेका छन् है। अब आगामी दिनहरूमा जस्तो डिजिटल करेन्सी आयो भने यो क्रिप्टो करेन्सीलाई त्यसले रिप्लेस गर्छ। क्रिप्टो करेन्सी अरू क्रिप्टो करेन्सीमा चाहिँ के हुन्छ भने अरू क्रिप्टो करेन्सीमा केन्द्रीय ब्याङ्कको रेगुलेसन हुँदैन, डिजिटल करेन्सीमा केन्द्रीय ब्याङ्कको नियमन हुन्छ अथवा रेगुलेसन हुन्छ है। यही डिफ्रेन्स हो। अब अर्को कुरा चाहिँ हाम्रो आर्टिफिसियल इन्टेलिजेन्स पनि एकदमै व्यापक रूपमा बढिरहेको छ। आर्टिफिसियल इन्टेलिजेन्सको मद्दतले गर्दाखेरि ब्याङ्कहरूलाई लोनमा, त्यस्तै गरी एएमएल सिएफटीको स्क्रिनिङ गर्नमा है, एएमएल सिएफटीको स्क्रिनिङ गर्नमा, त्यस्तै गरी अब अर्को कुरा चाहिँ ट्रान्जेक्सन यो प्रोसेसिङ गर्नको लागि पनि निकै मद्दत पुग्ने देखिन्छ। यो कारोबारलाई प्रशोधन गर्नको लागि पनि निकै यसले मद्दत गर्ने देखिन्छ। अनि त्यो हुँदाखेरि अब अर्को कुरा चाहिँ ग्राहकको कस्टमरको ग्रिभ्यान्स ह्यान्डलिङ, यो ग्राहकको गुनासो सुनवाई गर्नमा पनि यसले निकै ठुलो मद्दत गर्दछ है। अब यसको लागि इक्जाम्पलको लागि च्याटबोट, हामीले कुनै पनि कमर्सियल ब्याङ्कको चाहिँ वेबसाइट खोल्यौँ भने त्यसमा एउटा रोबोट जस्तो ट्याक्क एउटा चित्र आएको हुन्छ। तपाईँले पनि वेबसाइट खोलेर हेर्न सक्नुहुन्छ। म तपाईँलाई के सहयोग गर्न सक्छु भनेर त्यहाँ लेखिरहेको हुन्छ। तपाईँले त्यहाँ क्लिक गर्ने बित्तिकै अटोमेटेड क्वेसनहरू पनि त्यहाँ आउँछ। तपाईँलाई खाता खोल्नु छ कि, अथवा तपाईँलाई कुनै पैसा झिक्नुपर्ने छ कि है, अथवा तपाईँले फन्ड ट्रान्सफर गर्नुपर्ने छ कि, लोन लिनुपर्ने छ कि, उसले सबै कुराहरू त्यहाँ अप्सन दिएको हुन्छ। अथवा तपाईँले simply "I want to take loan" भनेर मात्र सर्च गर्नुभयो भने पनि, त्यसमा टाइप गर्नुभयो भने उसले आफैले रिप्लाई गर्छ है। यो यिनै कुराहरू चाहिँ यसमा अब यो फ्रड डिटेक्सनको लागि पनि, जालसाजी पहिचान गर्नको लागि पनि, त्यस्तै गरी डिसिजन मेकिङमा पनि आर्टिफिसियल इन्टेलिजेन्सले मद्दत गरेको छ है। त्यस्तै गरी अब अर्को छ हामीसँग ओपन ब्याङ्किङ कन्सेप्ट भन्ने पनि छ अहिले होइन, जस्तो खुला ब्याङ्किङ भन्छौँ हामीले यसलाई है, र अर्को एपिआई इन्टिग्रेसन भन्छौँ। ओपन ब्याङ्किङमा चाहिँ के हुन्छ भन्दाखेरि ओपन ब्याङ्किङमा चाहिँ जस्तो थर्ड पार्टी प्रोभाइडर पनि आउँछन्, ब्याङ्कले मात्र कर्जा दिँदैन, ब्याङ्क सँगसँगै अरूले पनि कुनै पनि वित्तीय संस्थाहरू आउन पनि सक्छन् यसमा है। कुनै पनि वित्तीय संस्थाहरू अन्य जुन चाहिँ ब्याङ्क हुँदैनन् उनीहरू पनि थर्ड पार्टीको रूपमा त्यसमा पनि आउन सक्छन्। ओपन ब्याङ्किङ भनेको जो पनि आएर ब्याङ्ककै जस्तो हिसाबले लोन दिन सक्ने, डिपोजिट कलेक्सन गर्न सक्ने भन्ने कुराहरू हो। अब यसले चाहिँ हाम्रो यो कम्पिटिसनलाई अझै बढाउनको लागि, त्यस्तै गरी अब नवप्रवर्तन भनेको इनोभेसन बढाउनको लागि यो एउटा मद्दत गर्ने हुन्छ। ओपन ब्याङ्किङमा जस्तो यसको अरू कन्सेप्ट के पनि हो भने जस्तो हामीलाई लोन चाहिएको छ, मानौँ 1 अरब रुपियाँको लोन चाहिएको छ। अब कुनै एउटा ब्याङ्कमा जानुभयो, उसले 70 करोड लोन दिन खोजिरहेको छ भने तुरुन्तै अर्को ब्याङ्कले पनि यही अब यो सिस्टममा छिरेर अनलाइन कुनै सिस्टम ओपन तरिकाले खोलियो भने उसले ल म 30 करोड दिन्छु नि त भन्ने हिसाबले तुरुन्तै उसले डिल गर्न सक्छ। अहिले नेपालमा यस्तो कन्सेप्ट त छैन। अहिले नेपालमा अब दुईवटा वा दुईवटाभन्दा बढी ब्याङ्क मिलेर गऱ्यो भने त्यसलाई कन्सर्टियम भन्छौँ हामी होइन, त्यसलाई सहवित्तीयकरण भन्छौँ। तर ओपन ब्याङ्किङमा चाहिँ नामै ओपन छ, जो पनि आउनको लागि स्वागत छ है। जसरी कुनै भण्डारा लागिरहेको हुन्छ, जो पनि आएर बस्यो भने खाना खान पायो नि, हो त्यस्तै गरी यहाँ पनि ओपन ब्याङ्किङमा पनि त्यो कन्सेप्ट हो यो। यसको लागि चाहिँ थर्ड पार्टी प्रोभाइडरहरू पनि आउन सक्छन्, ब्याङ्किङ सर्भिसहरू लिन सक्छन्, ब्याङ्किङ सर्भिसहरू दिन पनि सकियो। अब कस्टमरको चाहिँ यो बढी छनौट हुन्छ, एउटा कस्टमरले दुई तिनवटा ब्याङ्कको सर्भिस लिन सक्छ। अनि त्यो हुँदाखेरि वित्तीय डाटा सुरक्षित रूपमा अब यसको अरू कहीँ पनि लिक नगर्ने चाहिँ यो ब्याङ्कहरूको बिचमा एग्रिमेन्ट चाहिँ हुनुपर्छ है। यही कुरा हो अर्को एउटा चलेको। र अर्को हामीसँग छ रेगुलेसन टेक्नोलोजी, रेगटेक भन्ने चलेको छ। रेगटेक रेगुलेसन टेक्नोलोजी भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो नियमनकारी अनुशासनहरू जे जे हुन्छ, नियमनकारी रेगुलेटरी डिसिप्लिन जे जे हुन्छ, रेगुलेटरी डिसिप्लिन चाहिँ पालना गरेको छ कि छैन भनेर हेर्नको लागि हामीले जुन प्रविधिलाई चिन्छौँ त्यसलाई हामी के भन्छौँ? Regulation technology. रेगटेकले चाहिँ के गर्छ भन्दाखेरि जस्तो ब्याङ्कहरूको लिगल कम्प्लायन्सलाई मिट गरेको छ कि छैन भनेर चेक गर्छ। जस्तो इक्जाम्पलको लागि एएमएल सिएफटीको, यो एएमएल सिएफटीको लागि जे जति हाम्रो सस्पिसियस ट्रान्जेक्सन हुन्छ है, सस्पिसियस ट्रान्जेक्सन हुन्छ, त्यस्तै गरी थ्रेसहोल्ड ट्रान्जेक्सन हुन्छ। थ्रेसहोल्ड भनेको चाहिँ जस्तो एक दिनमा 10 लाखभन्दा बढी कारोबार भयो भने त्यसलाई भनिन्छ थ्रेसहोल्ड ट्रान्जेक्सन, नेपालीमा भन्छ सीमा कारोबार है। अब अर्को हुन्छ शङ्कास्पद कारोबार भएको सस्पिसियस ट्रान्जेक्सन भनेको यस्ता खालका कारोबारहरूलाई चाहिँ सजिलै सहज रूपमा पहिचान गर्ने। जस्तो अब अर्को ब्याङ्कले विभिन्न आयकर दायित्व पनि ब्याङ्कको हुन्छ, ट्याक्स लायबिलिटी हुन्छ। अब ब्याङ्कले चाहिँ के कस्तो आयकर दायित्व बुझाउनु पर्नेछ, कति रकम बुझाउनु पर्नेछ, यो सब सम्पूर्ण कुराहरू चाहिँ हामीले यसमा नियमनकारी प्रविधिमा हेर्न सक्छौँ है त। ठिक छ। अब समग्रमा भन्नुपर्दाखेरि हामीले मेजर रूपमा यसरी हेर्दा विभिन्न किसिमका यो हामीले ब्याङ्किङ टर्मिनोलोजीहरू जुन चाहिँ अहिलेको इमर्जिङ ब्याङ्किङ टर्मिनोलोजीहरू छ त्यो डिस्कस गऱ्यौँ। र अन्तिममा जाँदा जाँदै तपाईँहरूलाई अघि म फेरि जस्तो ब्याङ्किङ प्रिपेरेसनको लागि तपाईँहरूलाई किताब चाहिएको छ भने रुद्राक्ष पब्लिकेसनको तपाईँहरूले बुझ्न सक्नुहुन्छ। निकै राम्रा पुस्तकहरू हामीले निकालेका छौँ, हाम्रो टिम निकै राम्रो टिमले निकालेको छ। यसको लागि राम्रो फिडब्याक पनि आइरहेको छ। सबैलाई धेरै धेरै धन्यवाद र यहाँहरू सबैलाई बेस्ट विशेष भन्दै यो भिडियोबाट बिदा हुन्छु। नमस्ते।